दर्शकबिन अरू जस्तै सपना ठुल्ठुला थिए। विदेशमा कमाएको पैसाले नेपालमा जग्गा किनौला, घर बनाउला, छोराछोरीको भविष्य उज्जवल बनाउला भन्ने त्यस्तो भइदिएन। हो दर्शकबिन, आज एउटा महान चेलीको भिडियो हामी तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ।
म अहिले अर्काको देशमा म तर एक्लै महिला मान्छे भएर पनि म कसै सम्पर्कविहीन भएर म गएको, आर्थिक नभएर घरमा एउटा बुढालाई खाने पानी अब मेनी वाटर खानुपर्छ पानी, त्यो बोतल किन्नको लागि पनि पैसा थिएन। त्यस कारणले म कसैको उमा पनि नलागेर कसैले नसोधेर म एक्लै हिँडेको।
जो विदेशमा गएर आफ्नो श्रीमती र बालबच्चाको सपना ठुला देखेका थिए हरि नेपाली, जसको सपना बीच बाटोमै रोकिएको थियो। उनै श्रीमतीले नेपाल बोलाएर आफ्नो श्रीमानको क्यान्सर जस्तो घातक रोगलाई उपचार गर्नुपर्छ भनेर भयभरको घर जग्गा नै बेचिदिए।
त्यो रोग नलागेको भए त हामी अब आफै पनि गर्न सक्थ्यौँ, हामी घर व्यवस्था गरेर पनि खान्थ्यौँ, घरमा बसेर पनि खाएको हो। अनि त्यो अहिले अब एकैछिनमा यस्तो घातक रोग लागेको कारणले गर्दा हामीले धेरै दुःख पायौँ। अब बालबच्चा पनि सानो छ, अब
अन्तत अहिले आफै विदेश कमाउन गएर पनि नेपाल फर्किएकी छिन्। उहाँ महान नारीको यो कुरा सुन्दा सबैजना मन नै छुनेछ, किनकि आफ्ना श्रीमानले विदेशमा गएर कमाएको पैसाले अरू जस्तै घर बनाउला, अरू जस्तै जग्गा जमिन बनाउला र साथमा रहेका छोराछोरीलाई राम्रो स्कुलमा पढाउला लेखाउला भनेर सपना थिए। तर ती सपना बीच बाटोमै टुटेपछि कसको आँखाबाट आँसु आउँदैन होला र? दर्शकबिन, साँच्चीकै एउटा महान चेली आफ्नो श्रीमानले एक बोतल पानी किन्दा पैसा नहुँदाको पीडा सम्झेर परिवारबाटै टाढा भएर बाहिरैबाट पैसा कमाएर आफ्नो श्रीमानलाई साथ सपोर्ट दिँदै आइरहेकी छिन्। आउनुहोस्, उहाँको कुरा सुनौँ र साथ सहयोग सबैले गरौँ भन्न चाहन्छु।
यहाँभन्दा अगाडि भारू 25 लाख खर्च भयो, अहिले फेरि अब आइसी 6 लाख भनिरहेछ। अनि 6 लाख जुटाउनको लागि अब आफ्नो आर्थिक नभएर सबैसँग सहयोग मागिरहेको छु। म पनि भारत गएँ आएँ, तर त्यो पैसाले पनि अब पुगेन। अब ऋण धेरै छ, अब समूहमा तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो। अनि अब आफू एक्लैले कमाए हुन्न, म अब महिला जस्तो मान्छे।
गाह्रो भइरहेछ, यो बोल्दाखेरि पनि धेरै गाह्रो हुन्छ, खाँदाखेरि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अलि बाक्लो मासु भन्दा पनि यसलाई अलि सर्जरी गरेर सानो बनाउन पर्छ, यसलाई फेरि सर्जरी गर्नुपर्ने हो भनेर भन्दाखेरि डक्टरले मलाई चाहिँ पैसाको जरुरी परेको कारणले म चाहिँ सहयोगको अपेक्षा गर्न चाहन्छु सबैसँग।
दर्शक महानुभाव नमस्कार, हार्दिक स्वागत छ। मेट्रो नेपाल हेरिरहनु भएको छ, म पूर्णमान विश्वकर्मा। साँच्चीकै एउटा क्यान्सर जस्तो घातक रोगबाट एकदमै गडसित पीडित हुनुहुन्छ हरि नेपाली, जो सुर्खेत सिम्ताको हुनुहुन्छ। उहाँ निकै एकदम दुःखमा हुनुहुन्छ। अस्ति मात्रै उपचार गर्ने भनेर दिल्ली जानुभएको थियो र त्यो ठाउँमा जाँदा फेरि पनि पुनः डाक्टरले अपरेसन गर्नुपर्ने अर्थात् सर्जरी गर्नुपर्ने भन्ने कुरा गरिसके पश्चात पैसा पुगेको थिएन र करिब 6 लाखभन्दा माथि भारतीय लाग्ने भएको कारणले उहाँ फेरि फर्किनु भएको थियो। त्यस्तै अनुरूप मैले चाहिँ अस्ट्रेलियामा बस्नुभएको शान्ता थापा, जसले सामान्य कुरा राखेको थिए र उहाँले चाहिँ भगवान बनेर चाहिँ अहिले 20,000 रुपियाँ उहाँले उहाँको सहयोग होस् र यसै 20,000मा अन्य कुनै व्यक्तिहरूले पनि उहाँलाई सहयोग गरून् भन्ने हेतुले 20,000 रुपियाँ पठाउनु भएको छ र यो 20,000मा 2,000 अरू प्लस थपेर यति बेला सुर्खेत सिम्ता 2 घर भई हाल बाँकीको खजुरामा बस्दै आउनुभएको आयुष्मान अर्थात् मानबहादुर रावत दाईले अहिले काठमाडौँमा भर्खरै मात्रै नयाँ व्यवसाय सुरु गर्नुभएको दिपा सुर्खेत नेपालगञ्ज गेस्ट हाउस खोलेर बस्नुभएको छ। भर्खरै मात्रै उहाँ नयाँ हुनुहुन्छ त पनि उहाँले चाहिँ आफ्नो एउटा पढेको सँगै पढेको साथी भएको कारणले पनि उहाँले चाहिँ नयाँ व्यवसाय सुरु गरे तापनि यसमा चाहिँ चिनेको नाताले पनि र सँगसँगै उहाँले चाहिँ आफ्नो एउटा मानवता देखाएर यसमा चाहिँ 20,000मा चाहिँ 2,000 अरू थपेर 22,000 भएको छ। यो 22,000 रकम आयुष्मान दाईबाट हामी हस्तान्तरण गर्नेछौँ र प्लस यसमा अझै पनि तपाईँले सहयोग गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी म सुर्खेतमा जति पनि मेरो साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि उहाँको मैले चाहिँ यो ब्याङ्क एकाउन्ट मैले यो स्क्रिनमा राखेको छु, उहाँले त्यो माध्यमबाट पनि सहयोग गर्नुहुनेछ र पर्सनली जोडेर पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। र यो अस्ट्रेलियाबाट पठाउनु भएको शान्ता थापाले र यसैमा चाहिँ हजुरले पनि यो अवस्था देखेर अब यस्तो अवस्थासँगै क्लासमेट साथी अहिले यस्तो क्यान्सर जस्तो घातक रोगबाट लडिराख्नु भएको रहेछ भनेर हजुरले पनि यसमा चाहिँ आफू नयाँ भएर पनि यसमा 2,000 प्लस गरेर अहिले खाजा खर्च दिनुभएको छ। यसमा के भन्नुहुन्छ दाइ, यो अहिले तपाईँ देखिराख्नु भएको छ उहाँलाई कसरी तपाईँको यो साथी हुनुहुँदो रहेछ अहिले चिन्नुभयो?
सम्पूर्णलाई नमस्कार। म चाहिँ आयुष्मान रावत। मेरो घर चाहिँ पहाड घर चाहिँ सुर्खेत सिम्ता गाउँपालिका दुर्पाला हो। अहिले फिलहालमा चाहिँ खजुरा भन्नुपर्छ, नेपालगञ्ज खजुरा गाउँपालिका। मेरो चाहिँ यहाँ चाहिँ हिजो 81 चाहिँ त्यहाँ पर भेट हुँदाखेरि चाहिँ मेरो हामीसँगै पढेको विद्यार्थी एउटा, पहिला हामी काफलकोट स्कुलमा सँगै पढेको विद्यार्थी 81 चाहिँ यहाँ देख्दाखेरि मलाई एकदम अचम्म लाग्यो। मैले पनि सोधेँ के हो अनि कहाँ घर यता उता भनेर सोद्धाखेरि चाहिँ काफलकोट हो भन्ने कुरा। पछि उहाँले मास्क लगाएर आउनुभएको थियो कि, पछि मैले को काफलकोट भन्दाखेरि चाहिँ हरि हो भन्दाखेरि चाहिँ मैले मास्क खोलेँ, मैले को हरि भन्दाखेरि चाहिँ मैले अर्को हरि सोचिरहेको थिएँ, पछि यहाँ हरि हुँदो रहेछ। पछि उहाँ र मसँगै पहिला पढेको पनि हो, त्यो 81 जस्तो क्यान्सर पीडित हुँदो रहेछ। सबैजना साथीहरूले के भन्छ भन्दाखेरि सबैले चाहिँ जति सक्छ होइन आफ्नो चाहिँ अब सक्दो सहयोग चाहिँ अलिअलि भए पनि थोरै थोरै भए पनि धेरै हुन्छ होइन। उहाँको चाहिँ औषधि उपचारको लागि धेरै हुन्छ। त्यो अब चाहिँ सक्नुहुन्छ भनेपछि सबैजना हाम्रो सिम्ता गाउँपालिका, त्यहाँदेखि हाम्रो नेपालतिर भयो, बाँकेतिरको सबै साथीहरूले जति सक्नुहुन्छ उहाँलाई चाहिँ केही औषधि उपचारको लागि चाहिँ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। अनि म पनि अब मेरो चाहिँ यहाँ चाहिँ काठमाडौँमा पनि म भर्खर भर्खर आएको, अब आफ्नो पनि व्यवसायको उहिले चाहिँ अब आएको, मसँग अहिले त्यति फिलहालमा त्यति पैसा नभए पनि पछि पनि अब त्यस्तो अगाडि चाहिँ के भयो भने चाहिँ गरौँला। अहिले चाहिँ मेरो यहाँको चाहिँ
भनेको अहिले चाहिँ यो यता नयाँ नै आउनुभएको होटल खोलिराख्नु भएको छ, ठ्याक्कै होटलतिर आउन चाहने अझै पनि के सुर्खेतको मान्छेहरू आउनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
अब लोकेसन ठ्याक्कै अलिक उता।
उहाँहरूलाई चाहिँ म चाहिँ यता नेपालगञ्ज, मेरो चाहिँ होटलको नाम चाहिँ हो दिपा सुर्खेत नेपालगञ्ज हो। चाहिँ यो बस पार्कको नजिकै छ मिलन टोलमा। यदि उहाँहरू कोही आउन चाहनुहुन्छ, आउने सबैजनालाई म चाहिँ राम्रोसँग स्वागत गर्न चाहन्छु र राम्रोसँग चाहिँ तरिकाले चाहिँ कामसाम गर्ने र कुनै सरम भयो, कुनै अप्ठ्यारो पऱ्यो भनेपछि त्यसमा पनि म चाहिँ सहयोग गर्नेछु र आफू पनि अनिवार्य खटिनेछु र सबैलाई चाहिँ राम्रो छ, आउन सक्नुहुन्छ र आएपछि राम्रोसँग चाहिँ उहाँलाई सेवा पनि गर्न चाहन्छु, चाहिँ मैले पनि सेवा गर्न चाहन्छु।
अब यो सहयोग चाहिँ अस्ट्रेलियाबाट पठाउनु भएको शान्ताले र हजुरले प्लस गरिदिनु भएको छ, उहाँ हरिको हातमा तपाईँले दिनुपर्ने।
मेरो चाहिँ हरि सर चाहिँ हाम्रो साथी नै हो पहिला, एका अस्ति भेट गर्दाखेरि चाहिँ एकदमै मलाई खुसी पनि लाग्यो एकतर्फ, अनि एक अर्कोतर्फ चाहिँ उता समस्या पनि देखेँ मैले, त्यो क्यान्सर भएको। त्यहाँबाट उहाँसँग त मेरो पहिल्यैदेखि नै अहिले 15-16 वर्ष पहिलाको बचपनको साथी हो उहाँ। त्यहाँबाट देख्दाखेरि चाहिँ अब मलाई पनि त्यस्तो लाग्यो, अब आफूसँग पनि त्यस्तो भइदियो, अहिले गरौँ गरौँ जस्तो लागेको थियो पहिले त्यतिखेर नि। अब यति मसँग अहिले क्यापेसिटी नभएको कारणले अब त्यति नसक्ने भएको मैले पनि यसमा चाहिँ यो 20,000मा चाहिँ मैले 2,000 थपेर 22,000 चाहिँ यहाँलाई चाहिँ दिन चाहन्छु म।
हस्, योभन्दा अगाडि तपाईँले सहयोगको लागि धेरै अपेक्षा गर्नुभयो र बिचमा अस्ति पनि तपाईँ दिल्ली जानुभयो उपचारको लागि, फेरि सर्जरी गर्ने कुराहरू आइरहेको थियो, पैसा नभएर तपाईँ फेरि नेपाल फर्किएको कुरा पनि मलाई म्यासेज गर्नुभएको थियो। खास त्यहाँ जानुभएको थियो, अहिले त्यो हेरिसकेपछि अस्ट्रेलियाबाट शान्ता थापाले तपाईँलाई 20,000 रुपियाँ सहयोग स्वरूप पठाउनु भएको छ, उपचार होस् र अरूले पनि सहयोग गरून् भनेर, उहाँलाई सर्वप्रथम के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो मेट्रो नेपाल टेलिभिजनलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र उहाँलाई जसले सहयोग गर्नुभएको छ शान्त थापाले अस्ट्रेलियाबाट, उहाँलाई मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो दुःखलाई बुझेर उहाँले एउटा सहयोग पठाउनु भएको छ। त्यो सहयोगलाई म ग्रहण गर्नको लागि तपाईँले अब तपाईँसँग म्यासेज भयो, त्यही भएर यहाँ आएको। म चाहिँ अहिले फेरि चेकअपको निम्ति दिल्ली गएको थिएँ। त्यसले गर्दाखेरि अलिकति जुन अपरेसन ठुलो अपरेसन भयो त्यो वर्ष फेरि अहिले फेरि यो सर्जरी गर्ने भएको कारणले फेरि पनि पैसाको जरुरी पर्ने भयो। यसलाई उयो गान्टो छ नि जो, यसलाई चाहिँ अलिकति बसाल्नलाई, यसलाई चाहिँ उ गर्नलाई फेरि पनि पैसा 6-7 लाख पैसा लाग्ने भयो डक्टरले त्यो भने अनुसार। म पैसा नभएर फेरि यहाँ फर्किनु पर्यो। अब हजुरसँग अलिकति अन्तर फोनमा कुरा हुँदाखेरि अब केही सहयोग जुटाउन सकिन्छ है भनी हजुरसँग आएको छु म। हजुरले त्यो चाहिँ एउटा भिडियो गराएर एउटा चाहिँ मलाई सहयोग गर्नुभएको छ। यो चाहिँ मेरो मनैदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनभने
जस्तो कि उहाँ दिल्ली जानुभयो भन्नुभयो, त्यति बेलाको अवस्थामा त्यो जुन चाहिँ अपरेसनको कुराहरू भएको थिएन, तर तपाईँलाई चाहिँ सर्जरी गर्नुपर्ने भयो। यो देख्दाखेरिमा पनि अलि यो साइज नै अलिकति ठुलो मोटो सुनिएको जस्तो भइरहेको छ, कति गाह्रो छ अहिले तपाईँलाई?
मलाई अलिकति गाह्रो भइरहेछ, यो बोल्दाखेरि पनि धेरै गाह्रो हुन्छ, खाँदाखेरि गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि यसलाई चाहिँ अलि बाक्लो मासु भन्दा पनि यसलाई अलि सर्जरी गरेर सानो बनाउन पर्छ, यसलाई फेरि सर्जरी गर्नुपर्ने हो भनेर भन्दाखेरि डक्टरले मलाई चाहिँ पैसाको जरुरी परेको कारणले म चाहिँ सहयोगको अपेक्षा गर्न चाहन्छु सबैसँग।
जस्तो अहिले त्यहाँ चाहिँ दिल्ली जानुभयो, पैसा नभएकै कारणले फर्किनु पर्ने अवस्था भयो
पैसा डक्टरसँग सल्लाह भयो, डक्टरले अब कति लाग्छ के लाग्छ भनेर भन्दाखेरि डक्टरले ठ्याक्कै फेरि 6 लाख रुपियाँ आइसी तैँले यहाँ भर्नुपर्छ, त्यो भरिसकेपछि तेरो सर्जरी हुन्छ, तेरो पूर्ण रूपमा राम्रो हुन्छ भनिरहेछ। त्यसले गर्दाखेरि मसँग पैसा थिएन, भयो जति पहिला अब अपरेसन गरेर सकिसक्यो। अब सहयोग गर्ने मान्छेहरूले कतिपय सहयोग आफ्नो ठाउँबाट सबैले गरिरहनु भएको थियो। अझै पनि फेरि पनि अलिकति उहाँहरूको सहयोगले गर्दाखेरि अलिकति मेरो जीवनमा सुधार हुन्छ कि भन्ने आश गरिरहेको छु। त्यो
भनेको अहिले तपाईँको यो जुन चाहिँ अपरेसन गरेरै यो सबै उपचारमै तपाईँको सबै सकियो। अहिले चाहिँ योभन्दा अगाडि तपाईँको श्रीमती बाहिर हुनुहुन्थ्यो, अहिले आउनुभएको छ साथमा। यो सङ्घर्ष दुःख गर्नुभयो, अहिले चाहिँ यो एउटा जुन चाहिँ यो एउटा रोगसँग लडिराख्नु भएको छ, यो दुःख त छँदैछ। यो कतैबाट तपाईँको साथीभाइ गाउँघरबाट, तपाईँ एउटा सुर्खेत सिमताको मान्छे हुनुहुन्छ, त्यताबाट केही पहल कतै साथीभाइबाट यो 5-7 लाख जुटाउनको लागि केही पहलको लागि अपिल केही कसैलाई गर्नुभयो कि नै?
मैले अपिल गरेको छैन, यही मेट्रो मिडियाबाट म अपिल गर्न चाहन्छु। मेरो आफन्तहरू जति छ, मेरो इष्टमित्र, मेरो गाउँघरको इष्टमित्र सबैलाई आग्रह के गर्न चाहन्छु, अनुरोध के गर्छु भन्दाखेरि अलिकति भए पनि सहयोग गरिदिँदाखेरि सबैको सहयोगबाट मेरो अपरेसन सम्भव हुन्छ भन्ने मलाई आत्मविश्वास छ। त्यसले गर्दा सबैले अलिकति सहयोग गरिदिनु होला, गरिदिनु हुनेछ भन्ने आशा छ मलाई। योभन्दा पहिला पनि साथीहरूले गर्नुभएको हो होइन, साथीभाइ इष्टमित्रले गर्नुभयो, अझै पनि केही रकम आवश्यक हुने भएकोले आशा छ मलाई गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ, गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
यतापट्टि सँगै तपाईँको जीवनसङ्गिनी बस्नुभएको छ, उहाँले पनि तपाईँको लागि धेरै दुःख गर्नुभयो। तपाईँको यो अवस्था हुँदा पनि अहिलेसम्म साथ दिइराख्नु भएको छ। तपाईँको उपचारको लागि तिरिराख्नु भएको खर्चहरू, ऋण लागेको खर्चहरू तिर्नको लागि योभन्दा अगाडि भारतमा जानुभएको थियो भन्नुभएको थियो कमाउनको लागि। के छ सबै ठ्याक्कै जोडेछु। नमस्ते स्वागत,
नमस्ते सब, मेरो नाम गौरा नेपाली।
तपाईँको नाम भन्नु। ठ्याक्कै श्रीमानलाई यस्तो एउटा क्यान्सर जस्तो घातक रोगबाट अहिले मुक्त त हुनुहुन्छ, अझै पनि अपरेसनको कुराहरू आइरह्यो। अस्ति मात्र दिल्ली गएर आउनुभयो, पैसा नपुगेकै कारणले फर्किनु पर्यो है। कस्तो यो एउटा सङ्घर्ष गरिराख्नु भएको छ, अझै तपाईँले चाहिँ श्रीमानको उपचार भइदियोस् भनेर यति धेरै दुःख गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
पहिला त अब धेरै दुःख गरियो, अझ पनि राम्रो होस् बालबच्चाको लागि अनि भन्ने लाग्छ। सबैले सहयोग गर्दा यहाँसम्म आयो। अब आफ्नो पनि भए जतिको सबै जग्गा सब अब सबै राखेर पनि उपचार गरियो। अझै पनि अब किन भन्दा साना छन् बालबच्चा, त्यसको लागि पनि फेरि सबैले अनि उपचारको लागि अनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्छु। अनि अब अहिले केही हुन्छ, अब बालबच्चाको पढाउनको लागि पनि अब काठमाडौँतिर आएछौँ, अब काठमाडौँमा पनि केही काम खोज्दैछौँ। अब कामको सिलसिलामा अब म पनि जुटिरहेको छु। अब श्रीमानलाई किन भन्दाखेरि अब यस्तो ठुलो भएको भए अब साथमा जान्थे छोराछोरीहरू, अनि अब 10 वर्षको छोरा छ, 14 वर्षको छोरी छ, अनि उनीहरू पढ्ने लेख्नेमा अनि अब पढाउनु पर्छ। अनि त्यही भएर अब सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्छु मेरो श्रीमानको लागि। अनि अब पैसा आर्थिक अनि सबैले सहयोग गरिदिनु होला भन्ने लाग्छ। अब कमाउन नसके पनि बालबच्चाको लागि साथमा बसे हुन्छ भन्ने लाग्छ। सबै धेरै देखियो क्यान्सर रोग, अब सबै मै जस्तो पनि महिला दिदीबहिनी हुनुहुन्छ, सबैजना हुनुहुन्छ, त्यही पनि अब आफू जस्तो कोही लाग्दैन भन्ने लाग्छ। त्यही भएर मलाई कस्तो लाग्छ भन्दाखेरि होस् यस्तै होस्, तर पनि अब बालबच्चाको लागि काम नगरे पनि अब मैले आफै गर्छु सुख दुःख सबै बालबच्चालाई खुवाउन पियाउनको लागि। अब उपचारको लागि मात्रै अलि सहयोग अब जुटाउन नसकिने कारणले अब आर्थिक बढी चाहिए, ठुलो रकम त्यो नभएको कारणले अलि सहयोग गरिदिनु होला भन्ने लाग्छ मलाई।
जस्तै विदेशमा जानुभएको थियो उहाँ, विदेश गएको केही समयमै उहाँको चाहिँ त्यस्तो भएछ है। त्यो विदेशमा कमाउने सपना, सबै परिवार तपाईँहरूलाई खुसी राख्ने भन्ने उहाँको चाहिँ छुट्टै थियो सपनाहरू, त्यो सपना चाहिँ भाँसियो। अब त्यस पश्चात पनि यो उपचारको लागि भनेर तपाईँ कति समयसम्म त श्रीमानसँगै बस्नु भएन, बाहिरतिर गएर उहाँको कमाउने ठाउँमा आफू कमाउँछु भनेर जानुभयो। त्यो कति बेला त्यतिको सङ्घर्ष गर्दा त्यो त्यति बेलाको अवस्थामा कतिको त्यो एउटा दुःख हुँदो रहेछ?
ए दुःख त मैले धेरै भोगेँ, किन भन्दाखेरि अब श्रीमान भएको भए मलाई आज यो अर्काको ठाउँमा यस्तो गर्नु पर्थेन होला। अनि अहिले श्रीमान यस्तो घरमा छ, श्रीमान बालबच्चा एक्लै गएर पनि पछि त्यहाँबाट आफूले कमाएर एउटा फोन किनेँ। आफूले फोन किन्दाखेरि पछि बुढासँग कन्ट्याक्ट गरेँ। अनि मेरो तलब त्यति थिएन, त्यही 20,000 जति हुन्थ्यो नेपाली, त्यही पनि अब बुढालाई केही हुन्छ भनेर बालबच्चालाई कापी कलम हुन्छ भनेर गएको थिएँ। दुःख त धेरै पाइयो। अब बुढो यस्तो नभएको भए हामी सुख हुन्थ्यो, अब आफ्नो ठाउँमा बस्थ्यौँ, सिमतामा बस्थ्यौँ या कुनै ठाउँमा बस्थ्यौँ। सिमतामा अब सिमतामा किन भन्दाखेरि सिमता बस्दाखेरि अब जग्गा पनि त्यहाँको अब यहाँको जस्तो मूल्य हुँदैन त, धरौटी पनि त्यति जान्न, जग्गा त अलि थोरै धेरै अरू जस्तो छैन तर थोरै थोरै छ। अब यस्तै विकट बस्तीमा छ। त्यही भएर बालबच्चाको लागि हामी तल बर्दियातिर बस्थ्यौँ। बर्दियामा पनि अब आफ्नो ज्यानत्यान अरूको अध्या गरेर पनि खान्थ्यो, आफ्नो घर थिएन। अब बुढोले कमाउँछ घर बनाउँला भन्ने ठुलो सपना थियो। अब यो सबै सकियो, चकनाचुर भयो। त्यही पनि अब यति सर्जरी गराएर मेरो श्रीमानलाई राम्रो हुन्छ भने बालबच्चाको लागि अनि राम्रो होस् भन्ने लाग्छ। अनि अरू दुःख त धेरै भोगियो।
ठिक छ, तपाईँको यो सहयोग स्वरूप चाहिँ शान्त थापाले अस्ट्रेलियाबाट पठाएको पैसा यो सदुपयोग र यो सहयोग हेरेर अझै पनि म त के भन्छु भने देश विदेशमा हेर्नुहुने सबैलाई सहयोग गर्नु भन्न चाहन्छु। र विशेष गरेर म चाहिँ हाम्रो जति पनि अझै पनि तपाईँको स्थानीय ठाउँबाट, तपाईँको समाज, गाउँ समाज जहाँ हुर्किएको ठाउँ त्यो ठाउँबाट, हाम्रो सुर्खेतको जिल्ला अथवा सिमतातिरबाट पनि अझै तपाईँसँग पढे लेखेका साथी दिदी भाइ दिदी आमा बुवाहरूले सहयोग गर्नुभयो भने अझै तपाईँलाई केही हुन सक्ने मैले चाहिँ अझै त्यो आशा गरेको छु। त्यसमा तपाईँ कतिको आशावादी हुनुहुन्छ? जस्तो कि गाउँको मान्छेले तपाईँलाई अहिले भनौँ न यत्रो एउटा सङ्घर्षसँग लडिराख्नु भएको छ, हेरेको ठाउँमा तपाईँलाई पनि थाहा होला, नहेरेको ठाउँमा तपाईँको पनि केही मन दुखाइ होला, केही कुराहरू छ?
म जो सिमतामा मेरो जन्म भयो होइन, म सिमताको साथीभाइहरूले मलाई चिन्ने जतिले जति हुनुहुन्छ उहाँले फोन गर्नुहुन्छ, तँलाई कस्तो छ के छ भनेर सोध्नुहुन्छ। अझै पनि होइन उहाँहरूले चाहिँ जति सोध्नुहुन्छ जति गर्नुहुन्छ, अझै पनि कसैले तँलाई केही पुगेन भने सुनि भन्नुहुन्छ। म यही मिडियामा के भन्न चाहन्छु भन्दा मेरो चाहिँ एउटा सेकेन्ड स्टेपको चाहिँ अपरेसनलाई सफल पार्नलाई अझै पनि साथीभाइले मलाई चाहिँ सक्दो सहयोग, अब सहयोग भन्ने कुरा एउटाले गरे हुँदैन होइन, सबै साथीभाइले गरिदिनु होला र गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँले पनि एउटा यो मेट्रो नेपालले पनि मलाई एउटा अवसर दिएको छ कि यो एउटा ठुलो सहयोग हो होइन। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। गाउँघरको सिमतामा रहेका, सिमता लगायत अब सुर्खेतमा जति छन् मलाई चिन्नेभरि होइन, मलाई एउटा चिन्ने पनि नचिन्ने पनि एउटा भिडियो हेरेर सबैले सहयोग गरिदिनु हुने, जस्तो अस्ट्रेलियाबाट शान्ता थापाले गर्नुभयो होइन, यसै गरी सबैले गर्नुहुनेछ भन्ने आश छ मलाई, आशा गरेको छु।
तपाईँको यो भिडियो राखिरहेका छौँ र अझै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा अपेक्षाको साथ छुट्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद मेट्रो नेपाललाई।